देख्न सक्नुहुन्छ वहाँबाट। के हो खास?
भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको। त्यो 9 बजेभन्दा यतापट्टि यता।
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, सामाजिक सञ्जालमा एकदमै चर्चित व्यक्ति नेपाली ब्रोले यति बेला आफ्नो श्रीमतीको खुकुरी प्रहार गर्यो, हत्या गर्यो भन्ने खबर यति बेला सामाजिक सञ्जालमा आइराखेको छ र यो भिडियोको दृश्यमा पनि देख्न सक्छौँ। विशेष गरी नेपाली ब्रोले हिजो राति, हिजो साँझको समयमा आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर, घाँटीमा खुकुरीले प्रहार गरेर, खुकुरीले हानेर आफ्नो श्रीमतीको चाहिँ अचेत अवस्थामा एकदमै निर्गम तरिकाले चाहिँ हत्या गरेको भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा आइरहेको छ। उनीहरूले, उनको आफन्तहरूले, नेपाली ब्रोको श्रीमतीको आफन्तजनहरूले तारकेश्वर स्थित रहेको तारकेश्वर सिटी अस्पतालमा उपचारको लागि लगेका थिए भने त्यहाँ हस्पिटलबाट रिपोर्टमा निधन नै भयो, मृत्यु नै भयो भन्ने खालको समाचार आएको छ। दर्शकवृन्द, नेपाली ब्रो नेपाली जगतको रेसलर, नेपाली सामाजिक सञ्जालमा एकदमै चर्चित व्यक्ति, सम्पूर्ण नेपालीहरूले चिनेका व्यक्ति हुन् र यति बेला भने उनैले आफ्नो श्रीमतीलाई, आफ्नो जीवन सङ्गिनीलाई, नेपाली ब्रोले आफ्नो श्रीमतीलाई निर्घात रूपमा कुटपिट गर्यो, खुकुरी प्रहार गर्यो, त्यस पछाडि अस्पतालमा लगेर भर्ना गर्यो। अस्पतालको रिपोर्टमा उनको श्रीमतीको निधन भएको, मृत्यु भएको रिपोर्ट आयो। त्यसपश्चात नेपाली ब्रो यति बेला बालाजु प्रहरी वृत्तमा आत्मसमर्पण गरेको भन्ने खबर आएको छ दर्शकवृन्द। र नेपाली ब्रोले आफ्नो श्रीमतीलाई यो तरिकाले जघन्य अपराध, यस्तो तरिकाले मृत्यु बना गर्यो, उनले आफ्नो श्रीमतीको हत्या गर्यो र यो पत्याउनै नसक्ने नेपाली समाजमा हुन त यस्ता खालको घटनाहरू घटिरहेको अवस्था हो र यति चर्चित व्यक्तिहरू सामाजिक सञ्जालमा चर्चामा छन्। नेपालको रेसलर खेलाडी पनि हुन् उनी र उनको श्रीमती नेपाली सेनामा कार्यरत पनि थिइन् भन्ने कुरा पनि छ। र योभन्दा केही समय अगाडि पनि उनीहरूको सम्बन्धमा दरार आएको थियो, उनीहरूको विवाह भएको थियो, डिभोर्स गरेका थिए, डिभोर्स प्रक्रिया पनि चलिरहेको थियो र डिभोर्स प्रक्रियामा चाहिँ उनको श्रीमतीले नै सबै कुरामा चाहिँ कानुनी रूपमा जित हात पार्यो भन्ने कुरा खबर आएको थियो। र के के कारणले हो यो यस्ता खालको आफ्नो श्रीमतीको जघन्य अपराध, श्रीमतीको चाहिँ निर्मम तरिकाले हत्या गरेको छ, हत्या भएको छ र उनको जो मृतक नेपाली ब्रोको श्रीमतीको आफन्तजनहरूले उनको न्याय माग गर्दै यति बेला भने हस्पिटल परिसर र प्रहरी वृत्त परिसरमा यति बेला न्यायको माग गर्दै हिँडिरहेका छन्। यो भिडियो पुरा हेर्नुहोस्।
देख्न सक्नुहुन्छ वहाँबाट। के हो खास?
भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको। त्यो 9 बजेभन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भनेर एउटा खुसीले भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी पोइन्टरको हाइटमा
बहिनी भन्नाले?
बहिनी इसरी उसको बुढी श्रीमतीलाई।
कसको बुढी?
कुमारीको।
नेपाली ब्रो
बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ। यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली ब्रो।
100मा 100% उही हो। ल, 100मा 100% उही हो।
खुकुरी प्रहार गरेको।
खुकुरी हो कि चोटबाट पुरै छ, पुरै छ।
दर्शकवृन्द, हामी यतिखेर तारकेश्वर सिटीमा छौँ, यो तारकेश्वर हस्पिटलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दृश्य। यहाँ चाहिँ सामाजिक सञ्जालमा निकै म रेस्लर हुँ, म फाइटर हुँ भन्दै चर्चामा रहेका एउटा रेस्लर खेलाडीले आफ्नै श्रीमतीका विवादहरू, विषयहरू हामी हेर्दै गरेका छौँ, हामीले देखिरहेका छौँ। र यतिखेर ठ्याक्कै हामी यो मध्यरातमा तारकेश्वर सिटीमा आइपुगेका छौँ र यहाँ एकदम निर्घात रूपमा एउटा खुकुरी प्रहार गरेको चाहिँ हामीले सूचना पाए लगतै यहाँ आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि हामी हस्पिटलभित्र त छिर्न पाएका छैनौँ, तर उहाँको आफन्तको भनाइ त केही समय अगाडि तपाईँले सुनिसक्नुभयो। अब यसको यथार्थ सत्यता के हो तपाईँहरूलाई पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला र हामी यो तारकेश्वर सिटीमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो तारकेश्वर सिटीबाट चाहिँ उपचारको अलिकता सम्भावना देखिसकेपछि उहाँहरूले परिवारबाट चाहिँ एम्बुलेन्स बोलाएर यसरी फरवार गर्न अर्थात् पठाउन लाग्नु भएको छ उपचारको लागि भने यहाँको सत्यता के हो, यथार्थ के हो, कसरी भयो यो घटना भन्ने विषयहरू हामीले खोज्न अझै बाँकी छ। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। के भयो, के भयो, के भयो, के भयो? दर्शक, देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शक यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। हाल हाल नगर न, म छु। ल्याउ, म खेल्छु। दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई भन्नु मलाई थाहा भएन।
उहाँलाई? सर नमस्कार, खासमा के भएको हो? त्यो भित्र सम्भावना छ
एक्सपायर भयो
है
जस्तो लाग्छ मलाई थाहा छैन। मैले मेडिकल रिपोर्ट हेरेको थिएँ, भित्र एकचोटि मेडिकल अफिसर सोध्नुपर्छ।
कसलाई सोधौँ सर?
एकछिन बस्नुहोस् त्यहाँ है।
ए हस् हस्।
सरलाई।
हामी यस समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने शब्द अर्थात् हाम्रो टाइटलबाट त्यो पोस्ट पक्कै पनि नहोस्। त्यो हामी मानवता, हाम्रो मानवताले पनि त्यो भन्छ। तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर रहेन अब हामी माझ भन्ने सूचना प्राप्त गरेका छौँ। खासमा के हो यथार्थ हामी बुझ्न बाँकी छ, रिपोर्ट आउन बाँकी छ। दर्शकवृन्द, तपाईँहरू धैर्य गर्नुहोला। हामी यहाँको यथार्थ र यहाँको सत्यतालाई निरन्तर सम्प्रेषण गर्नेछौँ। तपाईँहरू धैर्यता गर्नुहोला।